सबैभन्दा पहिले त तपाईहरुले अब ब्याड लक भनौँ, वुमनको खेलमा तपाईहरु वर्ल्डमा छनौट हुन नसके पनि तपाईहरुले खेलेको प्रत्येक खेल हरेक दिन जसो मैले हेर्ने गरेको छु र तपाईहरुले जे प्रदर्शन गर्नुभयो र एउटा नयाँ आशा र भरोसा जगाउनु भएको छ, त्यसको लागि तपाईहरुलाई बधाई दिन्छु। तपाईहरुले निराश नहुनुहोला, किनकि त्यो हाम्रो लागि एउटा ठुलो शिक्षा, किन प्रत्येक असफलताहरू सफलताको लागि शिक्षा पनि हो, सफलताको जननी पनि हो भन्छ। हाम्रा हरेक असफलताहरू सफलताका जननी हुन् अथवा सफलताको शिक्षा हो। त्यसैले तपाईहरुले यो खेलका विज्ञ तपाईहरु नै हुनुहुन्छ। हामीले कहाँ हाम्रो के के तालमेल मिलेन र यस्तो स्थिति भयो तपाईहरुले आफै अनुभूत गर्नुभएको छ। हामी बाहिरबाट हेर्ने दर्शक हौँ र व्यवस्थापक हौँ। त्यस अर्थमा हेर्दाखेरि व्यवस्थापनको हिसाबले स्वाभाविकले समस्याहरू राज्य तहमै छन्। त्यो म आफै यस क्षेत्रको विकास गर्ने एउटा मन्त्रीको हैसियतले नै, यसको जिम्मेदारी लिएको मन्त्रीको हैसियतले नै मैले सबभन्दा राम्रोसँग नजिकबाट बुझेको छु र म तपाईँहरूसँगै छु यस मामिलामा। तपाईँहरूले जे रिक्तताको अनुभूत गर्नुभएको छ, जे अभावको अनुभूत गर्नुभएको छ, त्यही सेरोफेरोमा र त्योभन्दा अझ बढी अनुभूत मैले गरेको छु। यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने सन्दर्भमा पुराका पुरा ध्यान केन्द्रित गरेर अगाडि बढिएको छ। र तपाईँहरू श्रीलङ्कामा जाँदै हुनुहुन्छ र त्यहाँ असाध्यै राम्रो प्रदर्शन गर्नुहोस्। मैले त प्रत्येक खेलाडी साथीहरूलाई बिदाई गर्ने बेला भनेको छु, हामीले खेल खेल्ने बेला जहिले पनि के सम्झिनुपर्छ भने म सिर्फ खेलाडी हुँ र म खेल खेल्न आएको एउटा व्यक्तिको रूपले आफूलाई त्यहाँ सोध्नु हुँदैन। म नेपाल हुँ र मेरो इतिहास गोर्खा हो र म सिङ्गो नेपालीको भावना, मनोविज्ञान र उनीहरूको प्रतिनिधित्व गरेर आएको छु भन्ने कुरा प्रत्येक खेलाडी साथीले बुझ्नुपर्छ। किनकि हामी अर्को देशमा जे जिम्मा लिएर जान्छौँ त्यति बेला हामी देश भएर गएका हुन्छौँ र हामी देश हौँ। त्यसैले त्यो कुरा तपाईँहरूले प्रत्येक साथीले जब तपाईँहरू खेल मञ्च मैदानमा हुनुहुन्छ त्यति बेला त्यो कुरा सम्झिनुपर्छ भनेर म तपाईँहरूसँग आग्रह गर्छु। किनकि त्यसले हामीलाई जित्ने इच्छा र जित्ने शक्ति र जित्ने आकाङ्क्षा पैदा गर्छ। किनकि सबैभन्दा ठुलो कुरा मनोबल भन्छ। प्रत्येक ब्याटलमा मनोबल सबभन्दा ठुलो कुरा हो। त्यसैले मनोबल सम्झिने बेला त्यो प्रत्येक व्यक्तिले के सोध्नुपर्छ भने मेरो आफूमा भएको मनोबल मात्रै सम्झिनु हुँदैन, मेरो देशको इतिहास, मेरो देश र मेरा सम्पूर्ण समर्थकहरू र सम्पूर्ण जनताहरू, हाम्रा मेरा आफ्नो देशका जनतालाई सम्झिनुपर्छ। म यो कुरा तपाईँहरूसँग राखेँ। र यो क्रिकेट खेल तपाईँहरूबाट धेरै ठुलो आशा हामीले गरेका छौँ, भरोसा पनि गरिराखेका छौँ। किनकि नेपालमा तपाईँहरूले नै अहिले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल भनेर चिनाउनेमा तपाईँहरू नम्बर 1 मै हुनुहुन्छ। त्यस्तै गरी भलिबलमा महिलाहरूले लगातार यो सेन्ट्रल जोनमा राम्रो प्रतिफल देखाएका छन्। त्यस्तै कराते ताइक्वान्डोमा निश्चित खेलाडीहरूले राम्रो भूमिका निर्वाह गरिराखेका छन्। र हामीले लामो समय पछाडि एसियन च्याम्पियनसिप, दक्षिण साफ च्याम्पियनसिपमा अब यो फुटबलले अलिकति राम्रो आशा अलिकति जगायो, तर तपाईँहरू ती सबैको अगुवामा हुनुहुन्छ। मैले यति कुरा तपाईँहरूलाई भन्छु। र त्यसैले तपाईँहरूले एकदम आत्मविश्वासका साथ र हामीतिर देशले केही आशा गरेका छ। र अझ तपाईँहरूलाई म एउटा अर्को कुरा पनि भनौँ, मैले अस्ति तपाईँहरूलाई भर्चुअल बेला पनि भनेको थिएँ, जति पनि खेलका पूर्वाधार हामी बनाउँदैछौँ, अब बनाउन हामीलाई समय लाग्ला, देशको अवस्था यस्तै छ, किनकि हामीले पूर्वाधारहरू जति छिटो बनाऊँ भन्दा पनि हामीसँग तमाम आर्थिक जटिलताहरू देशको अगाडि छँदैछ। तर ती सबै पूर्वाधारहरूसँग क्रिकेट जोडियो। तपाईँहरूले देख्नु भएको छ, ध्रुव सुन्तलीले चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भने क्रिकेटै जोड्नु पर्यो कि, तर उहाँले त्यसलाई खेल ग्रामको रूपमा अगाडि सार्नु भएको छ सार्न त, धेरै खेल त्यहाँ खेल्न सकिने छ, तर क्रिकेट जोड्नै पर्यो। तपाईँले अहिले भर्खरै मात्रै हामी झन्डै ठुलो पूर्वाधार देशको सब त्यो कम्प्लिट भयो भने तपाईँहरूले विश्वको अगाडि सबैलाई भन्न सक्नुहुन्छ यो खेल हाम्रो देशमा गर्नुपर्छ भन्न सक्नुहुन्छ जस्तो लाग्छ। हामीले फाप्ला धन कैलालीको फाप्लामा त्यो तयार गरिसक्यौँ भने हामी अहिले भर्खर सुरु गर्दैछौँ। एउटा समिति बनाइएको छ, मेरै नेतृत्वमा एउटा निर्देशक समिति बन्छ र त्यसले काम अगाडि बढाउँदैछ। त्यो झन्डै 15 अरबको लागतमा निर्माण गर्ने भनेका छौँ हामीले। त्यो गर्ने निर्माण हुने बित्तिकै तपाईँहरूले विश्वका मानिसलाई भन्न सक्नुहुन्छ, सबैलाई हाम्रो देशमा यो खेल हाम्रो देशमा लिनुपर्छ भनेर भन्न सक्ने आधार हामी तयार गर्दैछौँ। त्यसलाई पनि भनेका छौँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलकराम भनेर हामी भन्दैछौँ। यसैले हरेक ठाउँमा क्रिकेट जोडिने स्थिति पैदा भएको छ। यसले तपाईँ क्रिकेटका खेलाडी साथीहरू जो नौजवान हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँहरूको अगाडि ठुलो जिम्मेदारी आएको छ। देशको अन्तर्राष्ट्रिय पहिचानको लागि, देशको गरिमाको लागि, देशको शानको लागि। र अर्को कुरा फेरि हामी एउटा अर्को आधार पनि तयार गर्दैछौँ। म मन्त्री भइसकेपछि ठ्याक्कै साथीहरूलाई अलिकति जे जे साथीहरूले पर्फर्मेन्स देखाउनु भयो पटके ढङ्गले उहाँहरूलाई सम्मान र पुरस्कृत गर्ने आधार तयार गरिराखिएको छ। तपाईँहरूले थाहा पाउनु भएको छ। यद्यपि क्रिकेटको पहिले छुटेको छ, पछिल्लो सन्दर्भका तपाईँहरूका पर्फर्मेन्सलाई कसरी यसलाई एउटा सम्मान र पुरस्कृत गर्ने त्यो आधार म तयार गर्ने नै छु। तर हामी एउटा आधार तयार गरिराखेका छौँ। भर्खरै मात्र एउटा कार्यविधि, पुरस्कारसँग सम्बन्धित कार्यविधि तयार गरेर हामीले त्यो कार्यविधि अर्थ मन्त्रालयमा पठाएका छौँ। र जस्तै ओलम्पिकमा जित्ने खेलाडीलाई हामीले 2 करोड रुपियाँ दिने भनेका छौँ प्रत्येक खेलाडीलाई। त्यो ओलम्पिक जस्तै क्रिकेटको हकमा हेर्दाखेरि विश्व क्रिकेट कप हो, होइन, विश्व कप हो, त्यसमा 2 करोड रुपियाँ प्रत्येक खेलाडीलाई दिने प्रस्ताव गरेका छौँ हामीले। त्यसलाई एक्सेप्ट पनि गर्छ। र मलाई तपाईँहरू अहिले जे जस्तो तरिकाले तपाईँहरूको विकास भइराखेको छ, राष्ट्रको त्यो सम्मान प्राप्त गर्ने ठाउँ तपाईँहरू सबभन्दा पहिले क्रिकेट पुग्न सक्छ जस्तो लाग्छ कि मलाई। तपाईँहरूले मिहिनेत गर्नु कि सबभन्दा पहिले राज्यले प्रत्येक खेलाडीलाई 2 करोड रुपियाँ र त्यस्तै गरी क्यानलाई पनि पुरस्कार तथा संस्थाहरूलाई पनि सङ्घहरूलाई पनि त्यही ढङ्गले पुरस्कृत गर्ने भनेको कुरा, कोचहरूलाई पनि एक तिहाई नघट्ने ढङ्गले, अफिसियल जो टिम जान्छ त्यति बेला त्यसलाई पनि नघट्ने ढङ्गले पुरस्कृत गर्ने भनेको कुराको त्यसको हकदार सायद तपाईँहरू सबभन्दा पहिले तपाईँहरूले प्राप्त गर्न सक्ने आधार छ, त्यो सम्भावना छ। यसैले यो कुरा पनि तपाईँहरूले सोच्नुपर्छ, किनकि तपाईँहरूको खेल जीवन पछाडि पनि राम्रो होस् भन्ने आधार कसरी पैदा गर्ने भन्ने छ कि। त्यसपछि अर्को कुरा हामी अहिले नियमावली तयार गरिरहेका छौँ। त्यसमा खेलाडीहरूको खेल जीवन पछाडिको पनि आधार कसरी तयार गर्ने र त्यस पछाडि खेलाडीहरूको जीवन बिमा लगायतका कुराहरूलाई पनि व्यवस्थित गर्नुतिर सोचिराखेका छौँ। यो कुरा पनि यहाँ साथीहरूले बुझ्नुपर्छ। हामी काम सुरु गर्दैछौँ। तपाईँहरू एउटा खेलको मैदानमा हुनुहुन्छ, तपाईँहरूले जित्नुहोस् र त्यहाँ तपाईँहरूले राम्रो गरिराख्नु भएको छ। कहिलेकाहीँ फेरि जित हार हुन्छ, त्यो प्रत्येक हारबाट शिक्षा लिने हो भन्छ नि। हारमा आत्तिनु हुँदैन, जितमा मात्तिनु हुँदैन भन्छ कि। हामी जितमा मात्तियौँ भने रुल्स बिग्रिन्छ, बिर्सिन्छौँ र हामी फेरि गल्ती गर्छौँ। त्यसले हारमा फेरि हामी आत्तियौँ भनेपछि सम्पूर्ण बर्बाद हुन्छ र आगामी जितलाई देख्दैनौँ, फेरि आगामी सफलतालाई देख्दैनौँ। त्यसैले तपाईँहरूले आगामी सफलतालाई देखेर पनि अगाडि बढ्नुपर्छ र तपाईँहरूले श्रीलङ्कामा तपाईँहरूको त्यहाँको खेल, तपाईँहरूको त्यो प्रत्येक त्यहाँको जुन अभ्यास गर्ने दिन छ त्यो भोलि तपाईँहरूको असाध्यै सुखद हुनेछ। तपाईँहरूले राम्रो पर्फर्मेन्स गर्नुहुने, देखाउनु, प्रदर्शन गर्नुहुनेछ, उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ। यसको लागि म शुभकामना दिन चाहन्छु र तपाईँहरूको यात्रा पनि, श्रीलङ्कासम्मको यात्रा पनि असाध्यै सुखमय होस्, सफल होस् र तपाईँहरू सबैलाई बेस्ट अफ लक भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।